नेता रोज्ने तरिका, पार्टी रोज्ने तरिका बदल्नुहोस्, म राजनीतिमा आउँदिनँ।
आज राजा फालेर यी भैँसी र सुँगुरहरूले यही हालत गरेका छन्।
घाँटी समातेर मेरो पार्टीमा आइज भन्न म सक्दिनँ।
यदि कसैलाई राजतन्त्र मन पर्दैन भने पर्दैन,
कुनै मन्त्री या प्रधानमन्त्री अथवा कुनै कुनै सांसद हुन्छु भन्ने लोभले यो पार्टीमा आबद्ध भएको होइन।
राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ, त्यसपछि देखाउँछौँ, त्यसपछि त्यो कुरालाई हामी मानौँला। एउटा भोट खस्दैन।
यो देशमा नेपाली भएर बाँच्न हामी यो लडाइँ लडिरहेका छौँ।
पछि 5 वर्ष अर्को पूर्व काम त केही गर्ने होइन। हामीले विदेशमा भएका ती कुहिएका वादी मान्नुभन्दा यही देशको फाल्गुनन्दलाई मान्छौँ भन्यौँ। हामीले के गल्ती गर्यौँ? जे गर्यौँ ठिक गर्यौँ।
म सेवा गर्न आएको हो, हामी यहाँ रमाइलो गर्न आएका होइनौँ, हामी देश बनाउन हिँडेका हौँ।
हामी उद्घोष गरिरहेका छौँ यो देशमा धर्म बचाउने भनेर।
सुकुम्बासीहरूको घरमा डोजर लगाएको तपाईँहरूलाई थाहा नै होला।
के भन्नुहुन्छ उहाँ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँड्नु भएको छ। हामीले जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने सोच राखेका छौँ। त्यसका लागि तपाईँ सबैलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
सपनाविहीन ती नेताहरूको पछाडि लागेर आज देश कहाँ पुग्यो?
हिजो पनि हिन्दू राष्ट्र थियो यो देशमा, के मुसलमानलाई प्रतिबन्ध गरेका थियो?
जहाँ पुर्याउनु पर्ने हो हामी त्यही पुर्याउँछौँ।
सुनको कचौरा समातेर बसेका छौँ, त्यो सुनको महत्त्व हामीलाई थाहा छैन।
तपाईँहरू नै हो मेरो महान नेता।
यो देशको माटो विश्वको सबभन्दा सुन्दर माटो, यो देशको माटो विश्वको सबैभन्दा बढी उत्पादन हुने माटो।
आज देशमा विदेशी हस्तक्षेप छ। मेरा देशका दाजुभाइहरू दिनानुदिन विदेशिन बाध्य छन्, यो देशलाई बेचिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ। लौरो टेक्ने बाजेहरू नेता भए, भ्रष्टाचारीहरूको अन्त्य नगरी यो देशको मुलुक कायापलट हुँदैन। थियो या थिएन? हिन्दू राष्ट्र भएकै बेला फाल्गु नन्दको पूजा गरेर किराँत धर्मलाई अगाडि बढाएको। हामी त दाना पानी आफै खान सक्छौँ। पछि सुँगुर त्यो त्यसको मालिक भएछ अरे, कुकुर त्यसको झोले भएछ अरे। यही हो जनताको प्रजातन्त्र, यसलाई भन्छन् प्रजातन्त्र। जसले एक भोट ल्याएको छैन त्यो अहिले यो देशको कानुन मन्त्री छ। राजा महेन्द्र बेलायत जाँदा बेलायतकी महारानी एलिजाबेथ र भिक्टोरियाले झुकेर नमस्कार गर्थे। आज यो देशको प्रधानमन्त्री विदेश भ्रमण गर्न जाँदाखेरि होटलमा काम गर्ने पिउनले पनि नमस्कार गर्दैन। साइरेनवाला गाडी लगेर हिँड्ने मात्रै हो, पुराका पुरा देश टाट पल्टिएको छ।
हामीलाई नेता नबनाउनुहोस्। हाम्रो पार्टीले युवाहरूलाई बेच्दैन। हामी यहाँ बुच्चा खेल्न आएका होइनौँ।
अपराधीलाई भोट हाल्नुभयो भने हालत यस्तै हुन्छ। यो माटोको दोष होइन, तपाईले चुनावमा हालेको भोटको दोष हो। के हामी कुहिरेहरूको भाँडा माझ्ने मान्छे हो? तपाईका हरेकका बच्चा बच्चीलाई 12 क्लाससम्म निशुल्क शिक्षा दिन्छौँ भनेका छौँ। के तपाईँ एमसीसी पास गर्नेहरूलाई भोट हाल्ने हो? हो या होइन? के यो देश बेच्नेलाई हाल्ने हो? तपाईँको छोराछोरी विदेश बेच्नेलाई हाल्ने हो? भ्रष्टाचार गर्नेलाई हाल्ने हो?
यो राष्ट्रवादी पार्टीको सम्मेलन आमसभा भइरहेको छ। राष्ट्रवादीहरू अनुशासित पनि हुन्छन्, शालीन पनि हुन्छन् भन्ने कुरामा म विश्वास राख्छु। त्यसकारण पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु। तपाईँहरूलाई थाहा नै होला, अस्ति भर्खरै धेरै पनि भएको छैन, तपाईँकै आफ्नै स्थानीय नेताले समाज बनाउँछु, ठाउँ बनाउँछु, देश बनाउँछु भनेर सुकुम्बासीहरूको घरमा डोजर लगाएको तपाईँहरूलाई थाहा नै होला। हामी ती सुकुम्बासीहरू यो देशका नागरिक हुन्, उनीहरूको हक हितको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी साथमा छ भन्ने अभियान लिएर यहाँ आएका छौँ। त्यति मात्र होइन, यही वरिपरिको आसपासको क्षेत्रमा एउटा राष्ट्रवादी, देशप्रेमी, राष्ट्रियता बचाउनुपर्छ भन्ने, धर्मको रक्षा गर्नुपर्छ भन्ने एउटा बहादुर युवालाई 65-63 सालमा यी पापीहरूले, व्यवस्था परिवर्तन गर्छु भन्नेहरूले यति धेरै यातना दिएर मारेर छोडेका थिए। तर हाम्रो पार्टीको अध्यक्ष र यो युगको एउटा नायक भएर उदयमान हुनुभएको छ, जीवित हुनुहुन्छ राजेन्द्र लिङ्गदेनज्यू। यो सब तपाईँहरूको आशीर्वाद, तपाईँहरूले व्यवस्था परिवर्तन, सोच परिवर्तन गर्ने एउटा गरिसक्नु भएको छ र यो सङ्केत पनि हो। म अर्को कुरा तपाईँहरूलाई अवगत गर्न चाहन्छु। हामीलाई 2007 साल देखि 62-63सम्म हामीलाई एकदम व्यवस्था परिवर्तन हुन्छ होला, नेपाली जनताको जीवन स्तर उस्किन्छ होला, देशमा आमूल परिवर्तन हुन्छ होला भनेर पटक पटक हामी तिनै अनुहारहरूलाई, तिनै थकित अनुहार, जुन अनुहारहरूको न ऊर्जा छ, न राष्ट्रिय सङ्कल्प छ, न सपना छ, सपनाविहीन ती नेताहरूको पछाडि लागेर आज देश कहाँ पुग्यो? अनि तपाईँ हामी भन्छौँ हाम्रो देश खराब छ, हाम्रो भाग्य खराब छ। हाम्रो देश खराब छैन, हाम्रो भाग्य पनि खराब छैन, हाम्रो रोजाइ खराब हो। अझै पनि त्यही रोजाइ रोज्ने।
कहाँ जान्छ कहाँ पर्दैन।
मैले देखिरहेको छु मेरो देशका दाजुभाइहरू पछिल्लो समयमा म प्रजातन्त्र पार्टीमा आबद्ध भइसकेपछि मेरा दाजुभाइहरूको अनुहारमा खुसी देखिरहेको छु, ऊर्जा देखिरहेको छु। त्यो ऊर्जा अब राष्ट्रवादी शक्तिमा आएर परिणत हुन्छ होला र हामीले जुन सपना देखेका छौँ, यो देशका दाजुभाइहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई स्वदेश फर्काउने अभियान हो हाम्रो पार्टीको। यही देशमा दुई छाक खाने रोजगारी दिने सक्षम बनाउन सक्छौँ हामी हाम्रा दाजुभाइलाई। र हाम्रा दिदीबहिनीहरू म देखिरहेको छु, तपाईँहरू सपनाविहीन भएर बाँच्नु परेको देखेको छु मैले। तपाईँहरूको एउटा हातमा सर्टिफिकेट, अर्को हातमा सिप र शिक्षा अनिवार्य रूपमा हाम्रो पार्टीले व्यवस्था गर्छ। यो मेरो प्रतिबद्धता भयो मेरो दिदीबहिनीहरूलाई। त्यति मात्र होइन, मेरा देशका दिदीबहिनीहरू चुलो र चौकटमा मात्र होइन, सडकमा आर्थिक क्रान्ति गर्दै गरेको देख्न चाहन्छु म। तपाईँहरूको आवाज र तपाईँको प्रतिनिधि पात्र मात्र हो रेखा थापा। तपाईँहरू नेता हो, म तपाईँहरूको सेवक हो। मलाई त्यो नेता बनाउनु पर्दैन तपाईँहरूले, तपाईँहरू नै हो मेरो महान नेता। त्यसका लागि पनि म यो पार्टीमा आबद्ध छु। र अर्को कुरा, निकै बुवाहरू देखिरहेको छु, आमाहरू देखिरहेको छु, बुवा पर पर देखिरहेको छु शिरमा टोपी लगाएको बुवा, तपाईँहरूको शिर, आमा तपाईँहरूको जुन सपना हामी त्यसै खेर जान दिँदैनौँ। हामी यहाँ गुच्चा खेल्न आएका होइनौँ, हामी यहाँ रमाइलो गर्न आएका होइनौँ, हामी देश बनाउन हिँडेका हौँ। र मलाई लाग्छ अझै पनि यिनीहरूले के गर्छन् होला, यिनीहरू पनि अन्य पार्टीका जस्तै मानिसहरू होलान्, खालि सपना बेच्छन्, सपना देखाउँछन्, तर यिनीहरूले केही गर्दैनन् भन्ने प्रकारको यदि मनमा कतै तपाईँहरूको छ भने आज अहिलेबाट नै निकालिदिनुहोस्। म तपाईँहरूलाई बाचा गर्छु, म तपाईँहरूलाई कसमै खान्छु, मेरो पार्टीले कहिले पनि तपाईँहरूको शिर झुक्ने दिने छैन, तपाईँहरूको आशा निराशामा बदलिने दिने छैन। तपाईँहरूलाई जहाँ पुर्याउनु पर्ने हो हामी त्यहीँ पुर्याउँछौँ। हामीलाई सेवक हुने मौका दिनुहोस्, हामीलाई नेता नबनाउनुहोस्। धेरै मानिसहरूले भने यति सानो पार्टी छ, सङ्कुचित पार्टी छ, यस्तो सङ्कोच भएको पार्टीमा किन बस्छस्? मेरो पार्टी यो देशको राष्ट्रियता बचाउँछु भन्ने पार्टी सङ्कुचित हुन्छ? यो देशका दाजुभाइहरूको जीवनको रक्षा, उनीहरूलाई रोजगारी दिन्छु भन्ने पार्टी सङ्कुचित हुन्छ? मेरो देशका दिदीबहिनीहरूलाई आज हिंसा, हत्या, बलात्कारमा फसिरहेका छन्। मेरो दिदीबहिनीहरू खुल्याम हिँड्न सक्दैनन्। 8 महिनाको बच्चादेखि 70 वर्षको वृद्ध आमासम्मको सुरक्षा छैन मेरो देशमा। यो व्यवस्थाले ल्याएको यो अवस्था प्रति हामी विद्रोह गर्दा हामी सङ्कुचित भयौँ, हामी कन्जर्भेटिभ भयौँ। मेरो देशको स्वाधीनता रक्षा गर्छु भन्दा, यो अभियान चलाइरहँदा हामी सङ्कुचित र हामी कन्जर्भेटिभ भयौँ रे। त्यति मात्र होइन, म तपाईँहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु। हामीलाई आरोप छ, हामीलाई के आरोप छ भने तिमीहरूसँग एजेन्डै छैन, एजेन्डा विहीन पार्टी लिएर कहाँ पुग्छौ भन्ने हामीलाई प्रश्न छ। म यही मञ्चबाट, झापाबाट कहीँ हाम्रो पार्टीमा आस्था राख्ने मानिसहरू पनि हुनुहुन्छ होला, यहाँ कोही अन्य दलको आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ होला। उहाँ तपाईँहरूलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने हामी झुटो सपना देखाउँदैन तपाईँहरूको बाहरूले जस्तो। तपाईँहरूको बाले बहुत झुटो सपना देखाउनु भयो, काम पर्दा तपाईँहरूलाई प्रयोग गर्नुभयो, काम पर्दा तपाईँहरूलाई ढुङ्गा हाल्न सडकमा पठाउनु भयो। हाम्रो पार्टीले युवाहरूलाई बेच्दैन, हाम्रो पार्टीले युवाहरूलाई सडकमा ढुङ्गा हान्न पठाउँदैन। हामी हतियार, हिंसा, ढुङ्गा मुढाको राजनीति गरिरहेका छैनौँ। हामी शान्तिपूर्ण, विवेक, सकारात्मक सोचले यो देशको परिवर्तन हुन्छ र हुनुपर्छ भन्ने सोच लिएर अगाडि बढिरहेको हामी एउटा अभियन्ता हो। हामीलाई राजनीति गरिरहेको भन्ने आरोप नलगाइयोस्, यो हाम्रो महान अभियान हो र मलाई विश्वास छ देशभरिका यो देशलाई माया गर्ने राष्ट्रवादी मानिसहरू हाम्रो पार्टीमा आबद्ध भएर हामी यो व्यवस्थालाई परिवर्तन गर्न सक्छौँ भन्ने आँट र हिम्मत लिएर हिँडेका छौँ। अर्को कुरा भन्छु म तपाईँहरूलाई, हाम्रो पार्टीको एजेन्डा छैन रे। यो गरिबको पार्टी हो, कोही मानिस गरिब हुनु पर्दैन। यो महिलाको पार्टी हो, कोही पनि महिला असुरक्षित हुनु पर्दैन हाम्रो पार्टीमा आएपछि। तपाईँहरूको कोही छैन भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ भनेर हामी अगाडि आएका छौँ। यो मजदुरको पार्टी हो, यो सबै नेपालीहरूको पार्टी हो। तपाईँहरूलाई नलागोस् कि यिनीहरू पनि फेरि अरू जस्तै सत्ताका भोगी अथवा सत्तामा पुग्नका लागि यो अभियान लिएर हिँडिरहेका छन् भन्ने प्रकारको भ्रममा नआउनुहोस् तपाईँहरू। तपाईँहरूको र हाम्रो जीवन स्तर उकास्न, यो देशमा नेपाली भएर बाँच्न हामी यो लडाइँ लडिरहेका छौँ। यो देशको नेपाली हुँ भन्ने लाग्छ भने, आफूलाई राष्ट्रवादी हुँ भन्ने लाग्छ भने मलाई विश्वास छ तपाईँहरूले हाम्रो अभियानलाई साथ दिनुहुनेछ। मैले देखिरहेको छु हाम्रो देशमा परिवर्तनको पक्षधरमा कैयौँ क्षेत्रका मानिसहरू आबद्ध र विचारले उठिरहनु भएको छ। अब सोच्ने बेला आएको छ, अब परिवर्तन हुने कि सधैँ विचारको बन्दी भएर झोला बोकेर बस्ने तपाईँहरूको निर्णय छ, तपाईँको हातमा छ त्यो कुरा। म तपाईँहरूलाई जबरजस्ती घाँटी समातेर मेरो पार्टीमा आइज भन्न म सक्दिनँ, त्यो हाम्रो संस्कार पनि होइन। तर हरेक विवेकशील नेपालीले, हरेक सचेत नेपालीले अब राष्ट्रवादी हुने बेला आएको छ। यो देशको मौलिकता बचाउने हो भने, राष्ट्रियता बचाउने हो भने एकपल्ट हामीलाई साथ दिनुहोस्, एकपल्ट यो पार्टीलाई सेवा गर्ने मौका दिनुहोस्।
नहलाइदिनु ल प्लिज।
त्यसपछि तपाईँहरूले अन्य दल र हाम्रो पार्टीको मानिसहरूको भिन्नता बुझ्नुहुनेछ।
आइसक्यो उहाँ हुन्छ त्यो तपाईँलाई त थाहा छैन भने कहाँ थाहा छैन भने
म अन्त्यमा के भन्न चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टी विलीन भयो भन्थे विपक्षीहरू, आफ्नो जमिनमा गाडिएको बिउ कहिले खेर जाँदैन।
नाम दियो भने मैले नाम ज्योति दाईको विशेष पत्रकार, काठमाडौँको नेतृत्व भएर आएको पत्रकार भन्छ।
अन्य पार्टीले जस्तो विचार सापट्टि लिएर पार्टी चलाएको होइन हामीले। यो देशको जति ठुलो इतिहास छ, यो देशको जति ठुलो इतिहासको हिस्सा छ, त्यति नै ठुलो इतिहासको हिस्सा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर कहिले निराश हुनु पर्दैन। मलाई हेर्नुहोस्, तपाईँहरूलाई लागिरह होला यहाँ कति मानिसहरूलाई यो त एकदम ख्यातिप्राप्त कलाकार हो, किन राजनीति गर्न आई, यसै पनि मान सम्मान इज्जत छँदै थियो, राजनीति जस्तो फोहोरी खेलमा किन आई भन्ने प्रकारको प्रश्न होला तपाईँहरूको मनमा। यो स्पष्ट पार्न चाहन्छु, म कुनै पदको लोभले, कुनै प्रतिष्ठाको लोभले, कुनै मन्त्री या प्रधानमन्त्री अथवा कुनै सांसद हुन्छु भन्ने लोभले यो पार्टीमा आबद्ध भएको होइन, राजनीतिमा आएको होइन। राजनीति भनेको नितान्त सेवा हो, जनताको सेवा। म सेवा गर्न आएको हो। मलाई अघि नै भने, मलाई नेता नबनाउनुहोस्, मलाई तपाईँहरूको सेवक हुने मन छ। मैले चलचित्र मार्फत तपाईँहरूलाई सकारात्मक सन्देश दिएँ होला, मजदुरको विषय, महिलाको विषय, युवा बेरोजगारको विषय उठाएँ। तपाईँहरूको छत्र छायामा हुर्किएको छोरी हो म, यो देशको छोरी हो। यो देशको राष्ट्रियता ओझेलमा परिरहँदा, यो देशको राष्ट्रियता खतरामा परिरहँदा म के कलाकार, को डाक्टर, को इन्जिनियर, को पाइलट बिर्सिनुहोस्, यो देशको नागरिक र यो देशको सिपाही हुनुको नाताले मेरो देशको रक्षा गर्ने जिम्मेवारी मेरो पनि हो भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको हो। तपाईँहरूलाई लाग्ला रेखालाई राजनीति नगरे हुन्थ्यो, यो फोहोरी खेललाई तपाईँहरू भन्नुहुन्छ ए कलाकारले राजनीति गर्नु हुँदैन, म गर्दिनँ, तर मलाई एउटा बाचा गर्नुहोस् तपाईँहरू, यो रोजाइ छ नि, नेता रोज्ने तरिका, पार्टी रोज्ने तरिका बदल्नुहोस्, म राजनीतिमा आउँदिनँ। छ हिम्मत कसैको? मलाई कलाकारिता गरेर खाने वातावरण भयो। आज देशमा विदेशी हस्तक्षेप छ, राजनीतिमा विदेशी हस्तक्षेप छ, हाम्रो चलचित्र क्षेत्रमा विदेशी हस्तक्षेप छ, हरेक कल कारखाना हरेक ठाउँमा विदेशी हस्तक्षेप छ। के म चुपचाप सहेर बसौँ? मेरा देशका दाजुभाइहरू दिनानुदिन विदेशीमा बाध्य छन्, के तिनीहरूको आवाजमा नबोल्नु? मेरा देशका दिदीबहिनीहरूको हक अधिकारको लागि म नलडौँ? म हरेक दिदीबहिनीहरूको हृदयमा नायक देख्छु। तपाईँहरू नायक विहीन भएर बाँच्नु भएको छ। तपाईँलाई नायक बनाउने काममा म अगाडि नबढौँ अनि कलाकारले राजनीति गर्न हुँदैन भन्ने सोचाइ कहाँबाट आयो? राजनीति भनेको सेवा हो। फेरि पनि भन्छु, म यो देशको सेवा गर्नका लागि म कुनै पनि प्रकारको मूल्य चुकाउन तयार छु, तर यो देशको राष्ट्रियता खतरामा पार्न दिन्न र नेपाली जनतालाई जसरी अन्य पार्टीहरूले बेचे, यो देशलाई बेचिरहेका छन्, त्यो बेच्न दिन्न भनेर आएको म के मैले गल्ती गरेँ? अब मलाई तपाईँहरू भन्नुहोस्, अन्तिममा तपाईँहरू राष्ट्रियता बचाउन चाहनुहुन्छ भने यो देश जस्तो थियो पहिला त्योभन्दा अझ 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 राम्रो बनाएको हेर्न चाहनुहुन्छ भने हाम्रो पार्टीलाई, हाम्रो अध्यक्षलाई हामीलाई साथ दिनुहुन्छ? हात उठाएर भन्नुहोस्। र मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहुन्छ? तपाईँको सेवक बनेर, तपाईँको नेता बनेर होइन, तपाईँको सेवक बनेर यो देशको सेवा गर्न चाहन्छु, त्यो मौका दिनुहुन्छ? हात उठाएर भन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी अब स्थानीय तहको निर्वाचन आउँदैछ। मलाई विश्वास छ धेरै वर्षपछि युग परिवर्तन गर्ने एउटा नायक जन्मिन्छ। त्यो नायक हाम्रो पार्टीले जन्माएको छ, राजेन्द्र लिङ्देन। अब अन्तिममा यो स्थानीय तहको निर्वाचन कौरवहरू र पाण्डवहरूको लडाईँ हुनेवाला छ। भन्नुहोस्, कौरवहरूलाई साथ दिनुहुन्छ कि पाण्डवहरूलाई? असत्यलाई साथ दिनुहुन्छ कि सत्यलाई? यो प्रश्न मेरो सारा नेपाली जनतालाई हो। हामी यदि सत्यमा बाँच्न चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको सत्यको साथ र सत्य बनेर तपाईँहरूको अगाडि आएको छ। तपाईँहरू साथ दिनुहोला र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र स्थानीय तहको चुनावबाट तपाईँहरूको परीक्षा सुरुवात भएको छ। तपाईँले होस विवेक पुर्याएर मतदान गर्नुहोला। राम्रोलाई छान्ने, हाम्रोलाई होइन, हिजोलाई हेर्ने होइन, आजलाई र भोलिलाई हेर्ने हो तपाईँहरूले।
सहर होइन, एउटा गाउँ होइन, एउटा सहर होइन, पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म, तराईका फाँट फाँटदेखि उत्तरको सगरमाथासम्म फैलिएको छ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संसारमा सबभन्दा ठुलो कुरा सत्यको बाटो हो भन्ने कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाएको छ। तपाईँ कति शक्ति आर्जन गर्नुहुन्छ, तपाईँ कति मान्छे हुनुहुन्छ, तपाईँको सत्ता कहिलेसम्म टिक्छ, तपाईँ कति आज यो हजारौँ लाखौँको यो जनमानस आज झापाको दमकमा मात्र होइन, यो काठमाडौँको खुल्ला मञ्चमा पनि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ। तपाईँले देख्नुभएको छ। हामी उद्घोष गरिरहेका छौँ यो देशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर। हामी उद्घोष गरिरहेका छौँ यो देशमा धर्म बचाउने भनेर। हामी उद्घोष गरिरहेका छौँ यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर। हामी उद्घोष गरिरहेका छौँ हाम्रो अभिभावक चाहियो, यो देशको रक्षार्थ, यो राष्ट्रको एकता सूत्रमा बाँच्ने संवैधानिक राजतन्त्र चाहियो भनेर हामीले माग गरिरहेका छौँ। एउटा कुरो मलाई भन्न मन लाग्यो आज झापामा आएर। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष को हुनुहुन्छ? के भन्नुहुन्छ उहाँ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँड्नु भएको छ। तपाईँहरूले अब साथ दिनुपर्छ भन्नुहुन्थ्यो नि बेला बेला तपाईँहरू, हामी पनि सुन्थ्यौँ। के भन्नुहुन्थ्यो? जहिले पनि नेताहरू बुढाखाडा भए, लौरो टेक्ने बाजेहरू नेता भए भनेर बेला बेला भन्नुहुन्थ्यो। हामीले पनि सुनिराखेका थियौँ। अनि हामीले उद्घोष के गर्यौँ? एउटा विद्यार्थी सङ्गठनको नेता अहिले पनि हाम्रो अध्यक्षज्यूको उमेरको बराबर, तर मुटु र मनमा एउटा कुरा थियो, यो देशमा भ्रष्टाचार अन्त्य नगरी, यो देशमा यो देशद्रोही र भ्रष्टाचारीहरूको अन्त्य नगरी यो देशको मुलुक कायापलट हुँदैन। यही किसिमका मान्छेहरू चाहियो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चयन गर्यो एउटा भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खाने बराबर भन्ने नेतृत्व राजेन्द्र लिङ्देन पायौँ र हामी जोडिएर अब उद्घोषका साथ अगाडि बढ्यौँ। धेरै कुरा छैनन्, अब तपाई सबै बाहुन छेत्री हिन्दू धर्म। एउटा किराँतका छोरा माननीय अध्यक्ष राजेन्द्र लिङ्देन आफ्नो धर्मको कोलममा किराँत धर्म लेख्नुहुन्छ। उहाँ हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्नुभएको छ, तर तपाईँ हामी जन्म र कर्मले हिन्दूहरू अहिन्दूलाई भोट हालिरहेका छौँ। अब सोच्ने बेला आयो, तपाईँका ती हातहरूलाई एकपटक सोच्ने बेला आयो। यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा धेरैले सोचेका होलान् यो हिन्दू राष्ट्रले अन्य धर्मलाई मान्न दिँदैन भन्ने जुन समान नजरले हेर्नु, हिजो पनि हिन्दू राष्ट्र थियो यो देशमा, के मुसलमानलाई प्रतिबन्ध गरेका थियो? थियो या थिएन? हिन्दू राष्ट्र भएकै बेला फाल्गु नन्दको पूजा गरेर किराँत धर्मलाई अगाडि बढाएको, हिन्दू राष्ट्र भएकै बेला गौतम बुद्धलाई यो देशको राष्ट्रिय विभूति बनाएको, हिन्दू राष्ट्र भएकै बेला राजदरबारका अगाडि जामा मस्जिद बनेका हुन्। कहीँ नै धर्मको विभेद होइन, यो 80% भन्दा बढी नेपाली जनताको माग हो, यो माग लागू हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले हिन्दू धर्मलाई सिर्फ धर्मका रूपमा हेरेका छैनौँ, बुद्ध धर्मलाई धर्मका रूपमा हेरेका छैनौँ, किराँत धर्मलाई धर्मका रूपमा हेरेका छैनौँ, यसलाई आस्थाका रूपमा हेरेका छौँ, यसलाई अर्थतन्त्रको रूपमा हेरेका छौँ। ल उदाहरणका लागि मान्नुहोस् त, हामीले विदेशमा भएका ती कुहिएका वादी मान्नुभन्दा यही देशको फाल्गु नन्दलाई मान्छौँ भन्यौँ, हामीले के गल्ती गऱ्यौँ? जे गऱ्यौँ ठिक गऱ्यौँ। हामीले विदेशका कुहिएका सिद्धान्त मान्नुभन्दा बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालको दिव्य उपदेश मान्छौँ भनेर हिँड्यौँ त हामीले के गल्ती गर्यौँ? हामीले हुँदै नभएका उटुङ फुटुङ धर्म मान्नुभन्दा भगवान शिवको आराधना केन्द्र नेपाल हो, भगवान शिवको आराधना केन्द्र माता सीताको जन्मभूमिलाई अगाडि बढाउँछौँ भन्यौँ, हामीले के गल्ती गर्यौँ? जे गर्यौँ ठिक गर्यौँ भन्ने कुरा लाग्छ हामीलाई, त्यही कुरा हामीले अगाडि बढायौँ। र यति भन्दै गर्दा आज यो मुलुकको अवस्था के छ? अघि मैले भने नि, धर्मलाई सिर्फ धर्मका रूपमा हामीले हेरेका होइनौँ, यो धर्मलाई आस्थाका रूपमा हेरेका हौँ। उदाहरणका लागि हेर्नुहोस्, विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दू मात्र नेपालमा ल्याइयो भने झन्डै 12 करोड 10 लाख हिन्दू नेपाल आउँछ। 12 करोड 10 लाख हिन्दूले एकजनाले 50,000 मात्र खर्च गर्यो भने 60 खरब रुपियाँ नेपाल आउँछ। 60 खरब रुपियाँ नेपाल आयो भने 16 करोडभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। यदि विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% नेपाल आयो भने 5 करोड 80 लाख बुद्ध धर्मावलम्बी आउँछन्। तिनीहरूले झन्डै 50,000 मात्र खर्च गरे भने यहाँ खरबौँ आम्दानी हुन्छ। त्यो आम्दानीले यो देशलाई कायापलट गर्न सकिन्छ। हामी के गरिरहेका छौँ? सुनको कचौरा समातेर बसेका छौँ। त्यो सुनको महत्त्व हामीलाई थाहा छैन। त्यो सुनको कचौरा लगेर सडकमा भिख मागिरहेका छौँ। अब दिन आयो, अब बेला आयो, अब समय आयो, सुनलाई चिन्नुहोस्, भिख माग्ने होइन, त्यो सुनलाई प्रयोग गर्नुहोस् भनेर हामीले भन्यौँ। केही गरेन। एउटा कथा भन्न चाहन्छु। एउटा फार्ममा एउटा किसानले सुँगुर, बाँदर, कुकुर, त्यसपछि लगेर गाई भैँसी सबै चिज पालेर रहेछ अरे। अनि त्यहाँ किसान बिहान बल्टी जाने, बेलुका बल्टी जाने, अनि दाना पनि हाल्ने, घाँस पनि खुवाउने, सबै पनि खुवाउने भएछ अरे। अनि त्यसपछि एउटा सुँगुर बाठो भएछ अरे। त्यो किसानको हामी किन दास बन्ने, हामी त दाना पानी आफै खान सक्छौँ भनेर अनि विद्रोह गरेर त्यो किसान मालिकलाई घरबाट लखेट्छन् रे। लखेटेपछि पछि सुँगुर त्यसको मालिक भएछ अरे, कुकुर त्यसको झोले भएछ अरे है। अनि के भएछ, गाईलाई घाँस चाहियो, सुँगुर खाएर मात्र बस्छ, भैँसीलाई दाम्लो चाहियो, खाएरै बस्छ, चराचुरुङ्गीलाई गेडागुडी चाहियो, आफू मात्र खाएर बस्छ। अनि कसैले केही भन्यो भने कुकुर ह्याउ ह्याउ गरेर भुक्न जाने र टोक्न जाने रे। आज राजा फालेर यी भैँसी र सुँगुरहरूले यही हालत गरेका छन्। यो हामीलाई चाहिँदैन भन्यौँ हामीले। यसका लागि हामीले के गलत गर्यौँ? राजा यो देशको शान हो। यदि कसैलाई राजतन्त्र मन पर्दैन भने पर्दैन, हामीलाई केही फरक पर्दैन। देशको 97% भन्दा बढी जनता राजतन्त्र चाहन्छ। यदि हिम्मत र दम छ, यदि गणतन्त्रवादीको दम छ भने खुला चुनौती हो, छातीका साथ भन्छौँ, जनमत सङ्ग्रह गरेर देखाऊ, हामी राजतन्त्रका लागि देशका जनता एक पक्षमा छौँ। दम छ, हिम्मत छ, जनताको प्रजातन्त्र भन्छन्। यही हो जनताको प्रजातन्त्र, यसलाई भन्छन् प्रजातन्त्र। जसले एक भोट ल्याएको छैन त्यो अहिले यो देशको कानुन मन्त्री छ। जसले दुई भोट ल्याएको छैन पूर्व गृहमन्त्री बन्छ।
जनताको यदि अधिकार छ भने म दुईटा कुरा खुला चुनौती दिन चाहन्छु। एउटा कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याऊ। यो झापा दमकको जनताले फैसला गर्छ मेरो देशको प्रधानमन्त्री को हुने, कसलाई बनाउने र कसलाई नबन्ने भन्ने अधिकार दमकका जनतामा हुन्छ, जुम्लाका जनतामा हुन्छ, डडेलधुराका जनतामा हुन्छ र देशभरिका जनतामा हुन्छ। त्यो हिम्मत गर। राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ, त्यसपछि देखाउँछौँ, त्यसपछि त्यो कुरालाई हामी मानौँला। एउटा भोट खस्दैन, दुई चारवटा विदेशी दलालको भोट बाहेक, दुई चारवटा एनजिओ आइएनजिओका मालिकहरूले दिएको डोनेसन खाएका पाल्तुहरूभन्दा बाहेक सिङ्गो नेपालको आफ्नो भूमिमा उभिने, चाहे मुसलमान होस्, चाहे हिन्दू होस्, चाहे किराँत होस्, चाहे अन्य कुनै जात जाति होस्, साराले यो देशमा राजा चाहियो भन्छ, राजतन्त्र चाहियो भन्छ यो देशमा। यो आवश्यकता याद छ। भर्खर अस्ति शेरबहादुर देउवा भारत भ्रमण जानु, कहिलेकाहीँ तपाईँको घरमुली हुन्छ, घरमुलीको घरको बुवा आफ्नो घरको सबभन्दा ठुलो मान्छे छिमेकीको घरमा जानुहुन्छ। तपाईँको बुवालाई छिमेकीको घरमा मजाले सम्मान गर्यो, ओहो बुवा नमस्कार भन्यो, मिठो मसिनो खुवायो भने तपाईँको घरको परिवारको सदस्य पनि के भन्न चाहन्छ, मेरो बुवा त कति ठुलो मान्छे हुनुहुँदो रहेछ, मेरो घरको त कस्तो इज्जत भयो, मेरो बुवालाई कस्तो सम्मान गर्यो भनेर घरमा बसेका छोराछोरीको शिर पनि ठाडो हुन्छ। हो त्यस्तै यो देशको प्रधानमन्त्री पनि हाम्रो अभिभावक हो, यो देशको राष्ट्रपति पनि हाम्रो अभिभावक हो। जब यो देशको प्रधानमन्त्री र राष्ट्रपति भारत भ्रमण जान्छन्, जब चीन भ्रमण जान्छन्, एयरपोर्टमा ल्याउन प्रधानमन्त्री आउँदैन, एयरपोर्टमा ल्याउन एउटा सरकारी कर्मचारीको कार्यालयमा काम गर्ने कार्यालय सहयोगी आउँछ। यिनको इज्जत, नेपाली जनताको इज्जत यिनीहरूले हावामा र धवामा उडाउँछन्। जब त्यही कुरा राजा जान्छन्, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर युट्युबमा, राजा महेन्द्रको बेलायत भ्रमण हेर, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर। राजा वीरेन्द्र अमेरिका जाँदा त्यहाँको राष्ट्रपति झुकेर स्यालुट गर्थ्यो। राजा महेन्द्र बेलायत जाँदा बेलायतकी महारानी एलिजाबेथ र भिक्टोरियाले झुकेर नमस्कार गर्थे। हाम्रो शान त्यो थियो, हाम्रो मान यो थियो। आज यो देशको प्रधानमन्त्री विदेश भ्रमण गर्न जाँदाखेरि होटलमा काम गर्ने पिउनले पनि नमस्कार गर्दैन। त्यही भएर राजतन्त्र चाहियो भन्यौँ हामीले। इज्जतका लागि राजतन्त्र चाहियो। के बिगारेको छ राजाले? यो राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ, यो राष्ट्रपति पूर्व भयो भने पाल्दै जान्छ। आज 5 वर्ष एउटा पूर्व, भोलि 5 वर्ष अर्को पूर्व, पछि 5 वर्ष अर्को पूर्व, काम त केही गर्ने होइन, साइरेनवाला गाडी लगेर हिँड्ने मात्रै हो। त्यही भएर स्थायित्व चाहियो, यो देशको एकता चाहियो। यो देश, म एउटा खुला चुनौती के भन्न चाहन्छु भने केही राजा नमान्नेहरूलाई, घर तपाईँको बाबुबाजेले आर्जेको सम्पत्तिमा तपाईँले दाबी गर्नुहुन्छ कि गर्नुहुन्न? म सोधेँ तपाईँहरूलाई, घर आफ्नो बाबुबाजेले आर्जेको पैतृक सम्पत्तिमा तपाईँ दाबी गर्नुहुन्छ या हुन्न? हात उठाउनु हुन्छ या हुन्न? हुन्छ या हुन्न? भने यो राजाले पनि उनका बाबुबाजेको इतिहासका साथ यो देश बनाएको, यो देश राजाको सम्पत्ति हो, उनले दाबी गर्न किन नपाउने? यसका लागि हामीले राजतन्त्रको लडाइँ गर्यौँ। सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब तपाईँले सोच्ने बेला आएको छ। अब कुनै मजाक गर्ने बेला होइन, कुनै दल र पार्टीमा लाग्ने बेला मात्र होइन। आज देशको अर्थव्यवस्था पुराका पुरा देश टाट पल्टिएको छ। झन्डै यो अघिल्लो आर्थिक वर्षमा पनि झन्डै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको सरकारले यो हाम्रो कति थियो पैसा, पहिला यहाँ सुन्नुहोस्, हाम्रो पैसा 8 खर्ब 43 अर्ब वैदेशिक ऋण थियो। एकजना नेपालीको बराबर 28,000 रुपैयाँ ऋण पर्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीजी आइदिनु भयो, उखान टुक्का भनिदिनु भयो। उखान टुक्का भन्दा भन्दै उहाँले झन्डै 17 खर्ब 28 अर्ब 93 करोड वैदेशिक ऋण गर्नुभयो। झन्डै 3 वर्षमा 8 खर्ब 85 अर्ब 93 करोड रुपियाँ ऋण ज्यादा थपेर 28,000 नेपालीको टाउकोमा पर्ने ऋण 57,000 रुपियाँ बनाइदिनु भयो। अझै अब तिनीहरूलाई भोट हाल्नु भनेको यो देश बेच्नु सिवाय अरू केही पनि होइन। त्यसका लागि तपाईँहरू तयार हुनुहोस्। हामीले त्यत्तिकै भनेका छैनौँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, अनुरोध छ, अबको तपाईँको चुनावको भोट भनेको कुनै व्यक्ति चुन्ने भोट होइन। कुनै व्यक्ति चुन्ने, कुनै विधि बनाउने, कुनै तपाईँको आएर मेरो आफन्त भन्ने कुरा होइन।
अबको चुनावले तपाईको भविष्यलाई निश्चित गर्छ, अबको चुनावले तपाईको जीवनलाई निश्चित गर्छ। कहिलेकाहीँ सुन्नु भएको छ यमराज हुन्छ नि यमराज, हाम्रो जीवन यमराजको हातमा हुन्छ। आज मर्ने, भोलि मर्ने, पर्सि मर्ने, कहिले मर्ने भन्ने कुरा कालहरूको राजा यमराजको हातमा हुन्छ। त्यस्तै तपाईको ठाउँ विकास गर्ने, यो देशलाई अगाडि बढाउने, यो देशका हजारौं युवालाई रोजगारी दिने र आज तपाईका छोरा नातिहरूको भविष्य बनाउने हात सिर्फको सिर्फ तपाईको भविष्य तपाईले चुनेको जनप्रतिनिधिको हातमा हुन्छ। त्यही भएर चुनावमा भोट हाल्दाखेरि 10 पटक होइन 50 पटक सोचेर मात्र भोट हाल्नुहोस्। त्यो भोट तपाईको भविष्य हो। चोर अपराधीलाई भोट हाल्नुभयो भने हालत यस्तै हुन्छ। भन्नुहुन्छ नि मेरो छोरा विदेशमा छ, रातो बाकसमा लास आयो, आज रोजगारी छैन, आज शिक्षा छैन, आज स्वास्थ्य छैन भन्नुहुन्छ के? यो देशको माटो नै त्यस्तो। म तपाईलाई भन्न चाहन्छु, यो देशको माटो विश्वको सबभन्दा सुन्दर माटो, यो देशको माटो विश्वको सबैभन्दा बढी उत्पादन हुने माटो। यो माटोको दोष होइन, तपाईले चुनावमा हालेको भोटको दोष हो। यो दोषलाई कट्टा गर्नुहोस् भन्ने कुरा म तपाईलाई चाहन्छु। आज यो देशमा हेर्नुहोस् त, एकजना मजदुरले बिहान बेलुका काम गर्यो भने खाना पाउँदैन। एकजना सरकारी कर्मचारीले शुद्ध तलब खाएर आफ्ना छोराछोरी पाल्न सक्दैन। एकजना युवाले आफ्नो देशको भविष्य बनाउन सक्दैन। यो देश बिग्रियो भनेर मैले तपाईँले आएर भाषण गरेर हुँदैन। घर जाने, आफ्नो छोरीलाई सोध्ने, ए छोरी यो देश ठुलो भयो भने के गर्छौ भन्नुहोस्। आफ्नो छोरालाई सोध्नुहोस्, ठुलो भयो भने के गर्छु भन्दाखेरि तपाईँको छोराले, तपाईँको छोरीले म ठुलो भएँ भने अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, युरोप जान्छु, खाडी मुलुक गएर काम गर्छु भन्छे। तपाईँ आफूलाई आफै सोध्नुहोस्, के हामी अरबियनहरूको काम गर्ने दास हो? के हामी कुइरेहरूको भाँडा माझ्ने मान्छे हो? हामी कुइरेभन्दा अगाडि जन्मेको, कुइरेहरूको सभ्यताभन्दा अगाडि जन्मेको विश्वको महामानवको नागरिक यो देशको जनता हो। त्यही भएर अबको विकल्प शिक्षाका लागि, अबको विकल्प रोजगारीका लागि, अबको विकल्प निशुल्क स्वास्थ्यका लागि अगाडि भोट हाल्न म तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु। हामी ठुलो काम केही गर्दैनौँ, हामीलाई ठुलो काम गर्नुपर्ने केही आवश्यकता छैन। आज मात्र यो देशमा झन्डै झन्डै तपाईँहरूको छौँ हामी। यो सरकारलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले केही कुरा गरेनौँ, तिनवटा कुरा गर्छौँ हामी। स्थानीय स्रोत र साधनको प्रयोग गर्नु पर्यो। 37 अर्बको विदेशबाट तरकारी ल्याउनुको सट्टा विदेशी तरकारी बन्द गर्ने, नेपाललाई तरकारी उत्पादन गरौँ, 37 अर्ब रुपैयाँ यही देशमा बस्छ। झन्डै तपाईँको 2 खर्ब 88 अर्बको कपडा आयात गरेका छौँ, त्यो कपडा पनि बन्द गर्ने, यही देशमा गर्ने। जाँदा जाँदै तपाईँलाई भन्न चाहन्छु, दमक नगरपालिकाको बजेट सुन्न तयार हो? हो या होइन? एकपटक फेरि भनौँ, हो या होइन? दमक नगरपालिका झापाको दमक नगरपालिकामा 3 वर्षमा झन्डै 3 अर्ब 39 करोड 69 लाख 26 हजार रुपैयाँ 3 वर्षमा आएको छ। त्यो मध्ये झन्डै 8 करोड 98 लाख 45 हजार रुपैयाँ यहाँको बेरुजो छ। झन्डै 1 अर्ब 77 करोड 10 लाख 11 हजार रुपैयाँ के छ यहाँका जनप्रतिनिधि, सरकारी कर्मचारी र यहाँका होटलमा घुम्न गएका, कतै विदेश गएका छोरा नातिहरूलाई गाडीमा तेल हालेको खर्च छ। झन्डै यहाँको 36 करोड 55 लाख 80 हजार रुपैयाँ मोज मस्ती खर्च छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक चुनाव जिताउनु भयो भने हामीले तिनवटा घोषणा गरेका छौँ। तपाईँका हरेकका बच्चा बच्चीलाई 12 क्लाससम्म निशुल्क शिक्षा दिन्छौँ भनेका छौँ। त्यो त्यत्तिकै हावा भनेका छैनौँ। तपाईँले सोध्नुहोला त्यो पैसा कहाँबाट ल्याउँछौ भन्दाखेरि हामी केही गर्दैनौँ। यो 1 अर्ब 77 करोड 10 लाख 11 हजारको जो तपाईँको मोज मस्ती र यिनीहरूको घुमन्ते र फिरन्ते खर्च छ, त्यो खर्चलाई 50% कम गर्छौँ र त्यहीँबाट स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ हामी। अरू टाढा जाँदैन। झन्डै 36 करोड 55 लाख 80 हजार रुपैयाँको तपाईँको के छ, मोज मस्ती छ। यसमध्ये 50 देखि 60% यसको कम गर्न लगाउँछौँ र यहाँको जनप्रतिनिधिलाई अगाडि बढाउन चाहन्छौँ र निशुल्क स्वास्थ्य र शिक्षा तपाईँलाई उपलब्ध गराउन चाहन्छु। अर्को कुरा, तपाईँ जाँदा जाँदै म भन्न चाहन्छु, यी मन्त्रीहरू नेताहरू आयो भने 3-4 वटा क्वेसन सोधिदिनु। तपाईँले के के सोधिदिनु भने, एक नम्बरमा विराटनगरको जुट मिल खै भनेर सोध्नु, सोध्न नबिर्सिनु। विराटनगरको जुट मिल खै भन्नु, बाँसबारीको छाला उद्योग खै भन्नु, हेटौडाको कपडा उद्योग खै भन्नु, भिरकुटी कागज कारखाना खै भन्नु, गोर्खाली रबर खै भन्नु, 50 लाख युवा कुन देशमा छन् त्यो पनि खोज भन्नुहोस्, त्यसपछि मात्र तपाईँले भोट हाल्नुहोस्। म अनुरोध गर्न चाहन्छु, सबैलाई मेरो अनुरोध छ, सबैलाई मेरो आग्रह छ, के तपाईँ एमसीसी पास गर्नेहरूलाई भोट हाल्ने हो? हो या होइन? के यो देश बेच्नेलाई हाल्ने हो? तपाईँको छोराछोरी विदेश बेच्नेलाई हाल्ने हो? भ्रष्टाचार गर्नेलाई हाल्ने हो? देश बेचुवालाई हाल्ने हो? कसलाई भोट हाल्ने? एक पटक हामी तपाईँलाई एक पटक भन्छौँ, निशुल्क स्वास्थ्यका लागि, निशुल्क शिक्षाका लागि र निशुल्क रोजगारीका लागि तपाईँको भोट हाल्नुहोस्। 20 वर्ष काम गरौँ, शक्ति लगाएर काम गरौँ, यो देशमा हामीले चाहेको, तपाईँले चाहेको नेपाल बनाउन सकिन्छ, विकल्प बाँकी छ। त्यही भएर सबैलाई म जाँदा जाँदै भन्छु, एकपटक सबैले एकै आवाजमा भनौँ, हामी भ्रष्टाचारका विरुद्धमा छौँ। यहाँ उठ्ने जनप्रतिनिधिलाई भोलि हाम्रो पार्टीबाट पनि मेयर लड्नुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीले नीति पारित गरेको छ, हिन्दू हो भने, मुसलमान हो भने, बुद्धिस्ट हो भने आफ्नो धर्मको, हिन्दू छ भने मन्दिरमा जाने र कसम खाने, उम्मेदवारी दिनभन्दा अगाडि भ्रष्टाचार गरेको गर्नुभन्दा मेरी आमाको रगत खाए बराबर हो भनेर कसम खाने, त्यसपछि मात्रै उम्मेदवारी दर्ता गर्ने। अर्को कुरा, यदि मुसलमान छ भने मस्जिदमा जाने दिने होइन भने तपाईँको उम्मेदवारी पनि हामी भ्यालिड मान्दैनौँ, हामी आधिकारिक मान्दैनौँ भन्ने कुरा घोषणा गर्न चाहन्छु। र साथसाथै भ्रष्टाचार गरेर अब जनप्रतिनिधि भइहाल्यो भोलि लुटिहालिन्छ भनेर यदि दिवा सपना देख्नुभएको छ भने त्यो भ्रम हो। तपाईँले यदि भ्रष्टाचार गरेर जनताको काम नगरेको हाम्रो पार्टीले थाहा पायो भने माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले घोषणा गर्नुभएको छ, यदि जनप्रतिनिधिले भ्रष्टाचार गरेर जनताको हितमा काम गरेन भने त्यसको पार्टीको साधारण सदस्यबाट खारेज गराएर उसलाई कारवाही गर्छौँ भन्ने कुरा हामी यहाँ घोषणा गर्न चाहन्छौँ यो पार्टीभित्रका मान्छेलाई। अबको लडाइँ कुनै काङ्ग्रेस, कम्युनिस्ट, एमालेका विरुद्धमा होइन, अबको लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। चाहे त्यो हाम्रो पार्टीमा भित्र होस्, चाहे हाम्रो पार्टीभन्दा बाहिर होस्। काङ्ग्रेस एमाले भित्र भएका असल र इमान्दार कार्यकर्ताहरू आएर हामी कहाँ जोडिने, हाम्रोमा भएका भ्रष्टाचारी, देश लुट्ने, राजनीतिकलाई पेसा बनाउने कार्यकर्ता काङ्ग्रेस एमालेतिर जाने भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, चुनाव आउँदैछ, अरबौँ पैसा कमाएका छन्, पैसा लिएर आउँदैछन् तपाईँको गाउँघरमा, ब्रिफकेस भरिसके, सुटकेस भरिसके। तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, चुनावमा तपाईँलाई पैसा दिए भने छोड्ने होइन, एक छोड्ने होइन, दुई छोड्ने होइन, तीन छोड्ने होइन। पैसा दिन आउँछन्, के गर्ने? मेरो 5 जनाको परिवार छ, 20,000 ल्या भन्ने, 5 जना छैन, 10,000 छ, 50,000 ल्या भन्ने, पैसा लिने, मजाले लिने। जब चुनावमा जाने र भोट हाल्नुपर्ने ठाउँ छ नि, त्यो भोट हाल्ने ठाउँमा तपाईँलाई जसले पैसा दिन्छ त्यो मान्छे पनि हुँदैन। जसलाई कसलाई हाल्ने तपाईँको गोप्य मतदान हुन्छ, त्यहाँभित्र जाने छ्याप छ्याप राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्ने। यिनलाई के गर्ने? दुईटा काम गर्ने। एउटा काम के गर्ने? पैसा पनि लिने, यिनलाई कङ्गाल बनाउने, भोट पनि नहाल्ने, यिनलाई पागल बनाएर सडकमा लिने, बरु हामी उपचार गर्न पाटनमा लिन्छौँ यिनीहरूलाई। यो काम गर्नु जनताको शक्ति प्रयोग गर्नु। काङ्ग्रेस, एमाले, कम्युनिस्टका कार्यकर्ता दाजुभाइहरू हो, कार्यकर्तालाई घाँटीमा दाम्लो बाँधेको पशु सम्झेका छन्। काङ्ग्रेसका कार्यकर्ताले एमसीसी चाहिँदैन भने, एमालेका कार्यकर्ताले एमसीसी चाहिँदैन भनेर विरोध गरे, माओवादीका कार्यकर्ता त सडकमा उत्रे, तपाई कार्यकर्ताको भनेको केही मानेनन्, तपाई कार्यकर्तालाई मान्छे जस्तो मानेनन्। त्यही भएर यसपटकको चुनावमा यिनीहरूको जमानत जफत गरिदेऊ र कार्यकर्ताको शक्ति देखाइदेऊ भनेर म यहाँबाट उद्घोष गर्न चाहन्छु। र जाँदा जाँदै सबैलाई एकपटक भन्न चाहन्छु, एकपटक यो देशमा हामीले जनजातिका कुरा उठाएनौँ, अरूले जनजातिका कुरा उठाए भनेर हतियार बोकेर मान्छे मारे, धर्मका कुरा उठाए मान्छे मारे। हामीले जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने सोच राखेका छौँ। त्यसका लागि तपाईँ सबैलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। एकपटक सबैले हात उठाएर भनिदिनुहोस्, एकपटक सबैले हात उठाउँ, जति छौँ साथीहरू सबैले हात उठाउँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यो आवाजले पुगेन, सिंहदरबार थर्किनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा। हस्, जय राष्ट्रवाद, जय जनता।